उनी हुन् गायिका ज्योति मगर। मालश्री रेकर्डिङ स्टुडियोमा उनको स्वरमा एउटा गीत रेकर्ड हुँदैछ। रेकर्डिङ भइरहेको गीत यस्तो छ।
पैसा भए चोक चोकमा भेटिने, आइसक्रिम भए मनको प्यास मेटिने, लगाइहाल्ने दोष यो पुरुषको जातै, लगाइहाल्ने दोष, गर्मी मौसम छाताले धान्दैन, बरफ खान यो जमाना यो मनले मान्दैन, जहिले पनि भन्छौ तिमी आइसक्रिम चुस, चोक चोकमा भेटिने आइसक्रिम भए मनको प्यास मेटिने, लगाइहाल्ने दोष यो पुरुषको जातै, लगाइहाल्ने दोष, गर्मी मौसम छाताले धान्दैन, बरफ खान यो जमाना यो मनले मान्दैन, जहिले पनि भन्छौ तिमी आइसक्रिम चुस, जहिले पनि भन्छौ तिमी आइसक्रिम चुस।
महलदेखि ठेलामा पाइने धेरै जसो केटीलाई चाहिने, रिसाइहाल्ने ठुसा यो आइमाईको जातै, रिसाइहाल्ने ठुसा, गर्मी मौसम छाताले धान्दैन, बरफ खान यो जमाना कसैले मान्दैन। चुसा नानी चुसा तिमी आइसक्रिम चुसा, ठेलामा पाइने धेरै जसो केटीलाई चाहिने, रिसाइहाल्ने ठुसा यो आइमाईको जातै, रिसाइहाल्ने ठुसा, गर्मी मौसम छाताले धान्दैन, बरफ खान यो जमाना कसैले मान्दैन। चुसा नानी चुसा तिमी आइसक्रिम चुसा, चुसा नानी चुसा तिमी आइसक्रिम चुसा।
बेला बेलामा विभिन्न कारणहरूबाट चर्चामा आइरहने गायिका ज्योति मगर अनि ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि सँगै बजारमा निकै विवादित भएका गायक रोशन सिंहको कम्पोजमा लगाइहाल्ने दोष यो पुरुषको जात लगाइहाल्ने दोष, यहाँ गायिका ज्योति मगर यही शब्दमा गाउँदै हुनुहुन्छ भने यो पुरुषले गाउने शब्द छ चुस नानी चुस तिमी आइसक्रिम चुस। गीतको शब्दले डबल मिनिङ दिइरहेको छ। हामी गायिका ज्योति मगर अनि यो गीतका कम्पोजर रोशन सिंहलाई एकै ठाउँमा राखेर केही प्रश्नहरू गरेका छौँ। उहाँहरू गीतको बारेमा यसो भन्नुहुन्छ।
होइन, अब गेबी मैले भन्नुपर्दा गीतको बारेमा सरस्वती भन्नुपर्दा म धेरै बोल्न चाहेन है। यति बेला अब भनौँ न तराईका क्षेत्रमा मान्छेहरूलाई बस्नै गाह्रो भइरहेछ, पहाडमा पनि हामीलाई हम्मे हम्मे नै छ। अब हिमालको कुरा त त्यति मलाई थाहा भएन, तर पनि मैले एउटा गर्मी मौसममा आवश्यक चिजलाई चाहिँ लक्षित गरेर एउटा आलुको बारेमा भ्यान्टाको बारेमा गीत बनाउन मिल्छ भने मैले आइसक्रिम बारे बनाउन केही पनि गडबडी भएको छैन। पहिलोचोटि सायद आइसक्रिम समेटेर गीत बनाएको छु, म त्यसमा गर्व गर्छु आफूलाई। र एउटा कुरा कस्तो भनेपछि अब आइसक्रिम चुस नानी चुस तिमी आइसक्रिम चुस भनेपछि एउटा नराम्रो होइन, एउटा भनौँ न एउटा लेडिजलाई चाहिँ एउटा जेन्ट्सले चाहिँ खाऊ, आफूभन्दा अगाडिको मान्छेले पछाडिको मान्छेलाई चुस अथवा आइसक्रिम खाऊ भन्न खोजेको हो। अब जसरी बुझ्यो त्यस्तै हो। अब यसको बारेमा अब धेरै बोल्न चाहेन मैले।
अनि यो डबल मिनिङ यहाँले ख्याल गर्नु भएन?
डबल मिनिङ त्यसमा छँदै छैन नि। चुस नानी चुस तिमी आइसक्रिम चुस, आइसक्रिम भने त सिधै
आइसक्रिम त अलि चुस्ने कुरा होइन कि
होइन, त्यो जसरी बुझ्यो त्यसरी चुस्ने कुरा पनि आइसक्रिम हो। आइसक्रिम टोक्न मिल्दैन नि त खास, टोक्न मिल्छ त, चाट्न भन्दाखेरि त झन् डबल मिनिङ सोच्नु होला उहाँहरूले।
चाट्न?
मैले त्यही भएर चुस भनिदिएँ सफ्ट।
गीतको बारेमा ज्योतिजी के भन्नुहुन्छ त?
अब मैले भन्नुपर्ने कुराहरू भनिसकेँ होइन। गीतको बारेमा चाहिँ अब मेन कुरा त कम्पोजर र लिरिसिस्टलाई थाहा हुन्छ है। हामी त गाउने मान्छे हो, जसरी शब्द लेखिदिएर राखिदिनुहुन्छ त्यो शब्द हेर्ने हो, मेलोडी कानले सुन्ने हो होइन, अनि त्यसपछि घाँटीले गाउने कुरा हो होइन। तैपनि त्यही नै हो, हुन्छ नि यो कसले कसरी सोध्छ भन्ने कुरा चाहिँ it's depend on them है, जसले जे जे सोध्छ। तर गर्मी लागिरहेछ हुन्छ नि, के भन्छ गर्मी मौसम हो, आइसक्रिम केटी मान्छेहरूले अब धेरै खानुहुन्छ है। अनि त्यही नै हो, गीतको बारेमा त रोशनजीले भनिसक्नुभयो।
बजारमा आइसकेपछि ओइ ज्योति गीत झैँ विवादमा आयो भने यहाँहरू के गर्नुहुन्छ भनेर हामीले उहाँहरू दुवैजनालाई प्रश्न गरेका थियौँ। उहाँहरू अगाडि यसो भन्नुहुन्छ।
होइन, अब लिरिक्सको कुरा आयो है, कम्पोज चाहिँ मेरो हो, लिरिक्स अब हाम्रो साजन शेर्पाजीको छ, सुभाष विशीको प्रस्तुतिमा। अब गाउने चाहिँ मेरो एकदम आफ्नै भाइ भन्दा हुन्छ, हरि विशी भाइले गाउँदैछ, पहिलोचोटि भाइलाई डेब्यु गराउँदैछु। र अर्को कुरा अब मैले अघिल्लो टाइममा पनि ओइज्योतिमा दिदीसँग धेरै काम गरिसकेको छु है। अब र अर्को कुरा के हो भने सबै गीतलाई नराम्रै सेन्सले हेरिन्छ भन्ने छैन। अब हेरौँ अब दर्शकबाट कस्तो प्रतिक्रिया आउने हो, त्यो पछि हेर्न बाँकी नै छ। अहिले तपाईँले चाहिँ डबल मिनिङ भनेर चाहिँ सिधै भन्न नमिल्ने हो, खास भन्ने हो भने। यहाँको अलिकति पत्रकारहरूको स्वभाव पनि मलाई अलिकति अहिले घिन्न, अलिकति सोचौँ न, उहाँहरूले एउटा गर्ने क्वेसन पनि फरक सोचिरहेको छु मैले।
होइन, सिधै बुझ्दाखेरि त हामीले सोझो अर्थले बुझ्ने हो नि त गीत सुन्दाखेरि त।
कसैले आलु भ्यान्टाको बारेमा गाउन मिल्ने, मैले चाहिँ आइसक्रिमको बारेमा एउटा कम्पोज गर्दाखेरि मलाई त्यति ठुलो व्यापक बनाउनु पर्ने आवश्यकै छैन जस्तो लाग्छ
अब यहाँ गायिकाको तर्फबाट के भन्नुहुन्छ अन्त्यमा अब गीतको सिद्धिसकेपछि?
म त जहिले पनि भन्ने एउटै कुरा हो होइन, मान्छेले कसरी सोध्छ त्यो आफ्नो सोचमा भर पर्छ। म राम्रै सोध्छु र हुन्छ नि, त्यो मेरो कुरा हो। कसैले राम्रो सोध्छ त्यो उसको कुरा हो, कसैले नराम्रो सोध्छ उसको कुरा हो होइन। सबैको अब मेरो लागि त काम हो, मलाई त काम आउनुपर्छ, काम गर्ने हो होइन। मैले मान्छे मारेको होइन, लुटेको होइन, मैले ढाँटेको होइन, चोरेको छैन होइन। मैले गीत गाएको हो। इभन गीतमा कम्प्लेन गर्नुपर्ने ठाउँ छ भने पनि गीतकारलाई गर्नुहोस् होइन, अनि त्यसपछि कम्पोजरलाई गर्नुहोस्, अनि त्यसपछि बल्ल उहाँहरू जवाफदेही हुनुहुन्छ, त्यसपछि मात्र म आउँछु होइन। त त्यही नै हो, मेरो त काम गर्नु, कामलाई पूजा गर्ने मान्छे हो म। काम गर्नु मेरो धर्म हो, गीत गाउनु मेरो कर्तव्य हो। मैले गीत गाएँ, त्यति नै हो।
है। ज्योतिजीले भने जस्तै काम गर्नु मेरो एउटा धर्म हो भनिहाल्नु उहाँले, मेरो पनि काम गर्नु धर्म हो। यो गीत मैले लेखेको होइन, म एउटा कम्पोजर हो, मैले कम्पोज गरिदिएको हो, अन्यथा यसमा कुनै पनि छैन रोशन सिंहको त्यस्तो। गीतको बारेमा त्यति भरष्ट र त्यति उ गर्ने हो भने खै त हिजो पोर्न स्टार बन्छु भनेर हिँड्ने अर्चना पनेरुलाई र एउटा के भन्छ खादालाई लिएर कपडा बेरेर फोटो सेसन गर्ने शुभेच्छा थापा आस्थालाई त कारबाही भएन। रोशन सिंहले आइसक्रिम चुसा आइसक्रिम खाऊ गर्मी भयो भनेर सजेसन दिँदा कारबाही हुन्छ भने होस्, स्वीकार छ रोशन सिंहले।
हरि विशी अनि ज्योति मगरको स्वरमा बजारमा आउने यस गीतका प्रस्तुतकर्ता सुभाष विशी हुनुहुन्छ भने शब्द रचना साजन शेर्पाले गर्नुभएको हो। रोशन सिंहले लय सृजना गर्नुभएको यो गीत बजारमा छिट्टै आउने जानकारी हामीलाई प्राप्त भएको छ।
बाहिर घाम चर्केर गएको छ, जमाना नै सेल्फीको आएको छ, लगाइहाल्ने दोष यो पुरुषको जातै लगाइहाल्ने दोष, गर्मी मौसम छाताले धान्दैन, बरफ खान यो जमाना यो मनले मान्दैन, जहिले पनि भन्छौ तिमी आइसक्रिम चुस, चर्केर गएको छ जमाना नै सेल्फीको आएको छ, लगाइहाल्ने दोष यो पुरुषको जातै लगाइहाल्ने दोष, गर्मी मौसम छाताले धान्दैन, बरफ खान यो जमाना यो मनले मान्दैन, जहिले पनि भन्छौ तिमी आइसक्रिम चुस, जहिले पनि भन्छौ काले आइसक्रिम चुस।
मालश्री रेकर्डिङ स्टुडियोका रेकर्डिस्ट कृष्ण बाजुरालीसँग पनि हामीले आइसक्रिम शीर्षकको गीतको रेकर्डिङ सकिसकेपछि छोटो प्रतिक्रिया लिएका थियौँ। उहाँको विचार यस्तो छ।
ठिक छ, गीत चाहिँ डबल मिनिङ भनिरहेछन्, तर डबल मिनिङ भन्दा पनि आइसक्रिम चुस भन्दा त खासै त्यस्तो इफेक्ट पर्ने कुरा चाहिँ होइन, गीत नै हो। जे गर्न पनि मिल्छ अहिलेको इन्डस्ट्रीमा गीतहरू। मान्छेले अब कसरी लिनुहुन्छ यो गीतलाई होइन, दर्शकहरूले अब पोजिटिभ पनि छ नेगेटिभ पनि छ। चुस भन्दाखेरि चाहिँ नेगेटिभ नै हो, आइसक्रिम भनेर पोजिटिभ हो। नेगेटिभ पोजिटिभ दुइटै शब्द लागेको छ लाग्न चाहिँ, तर त्यस्तो नेगेटिभ चाहिँ मलाई लाग्दैन गीत। थुप्रै टेक लगियो ज्योतिजीको होइन, उहाँले चाहिँ सबै गीत चाहिँ राम्रै गाउनुभएछ र आजको गीत पनि एकदम राम्रो स्पेसल गाउनुभएछ। बट उहाँ चाहिँ अलि कता कता मुड अफ हुनुहुँदो रहेछ, तर के भएको थियो त्यो चाहिँ मलाई थाहा भएन। जस एकदम राम्रो मिलाएर गाइदिनु भएको छ, सोचे भन्दा पनि राम्रो।
आफू चुरोट तानेर हिँड्ने, मैले आइसक्रिम खाँदा नि दोष दिने, लगाइहाल्ने दोष यो पुरुषको जातै लगाइहाल्ने दोष, गर्मी मौसम छाताले धान्दैन, बरफ खान यो जमाना यो
सकिगयो।
आगो भयो आगो। ल रिपिट।
अर्जुन त्यो क्यामेरा मेरो चस्मा चाहिँ ल्याउ त।
डबल।
यसलाई डबल गरौँ।
किशोर दाइ दामी आएको छ नि। ल थेको काम।
चस्मा देऊ त।